के तपाईलाई स्वर्णविन्दु प्राशन भन्ने बारे थाहा छ? के हो यो? यसले आम बालबालिकाको क्षमतामा कस्तो प्रभाव पार्छ? किन यसको सेवनका लागि उमेर समूह र समय तालिका नै बनाइएको छ? यसबारेमा गहिरिएर बुझ्न आवश्यक छ र आजको यो रिपोर्टमा हामी तपाईलाई यसबारेमा जानकारी दिने प्रयास गर्नेछौँ। स्वर्णविन्दु प्राशन यो स्वर्ण भस्मलाई विभिन्न औषधिहरू मिसाएर घिउ र महका साथ 6 वर्षदेखि 7 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई खुवाइन्छ। यसको नियमित सेवनले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुका साथै पाचन शक्ति बढाउने, मानसिक रूपमा स्फूर्त पार्दै समग्र स्वास्थ्य लाभ गराउँछ। र यो कोशी प्रदेशमै पहिलो पटक झापाको कमल स्थित प्रादेशिक आयुर्वेदिक अस्पतालमा यस क्षेत्रका सबै बालबालिकाहरूलाई खुवाइँदैछ। यसबारेमा जानकारी दिनका लागि बुधबार अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। पत्रकार सम्मेलनमा स्वर्णविन्दु प्राशनबारे जानकारी दिनुहुँदै आयुर्वेदिक चिकित्सक अर्जुन अर्यालले भन्नुभयो, यसले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, त्यसैले तालिका मिलाएर हरेक महिनाको पुष्य नक्षत्रमा यसको सेवन गराउनै पर्दछ।
देखि 16 वर्षको बालकसम्ममा चाहिँ उपयुक्त हुन्छ कि, किनकि त्यति बेला त बढ्दो उमेरको हुन्छ नि त, हो त्यो समयमा चाहिँ एकदमै इफेक्टिभ हुन्छ। यसमा चाहिँ प्रमुख नै चारवटा घटक हुन्छन्। एउटा भनेको सुनको भस्म हुन्छ, अर्को भनेको घिउ हुन्छ, अनि मह र मेद्य रसायन भन्छन् आयुर्वेदमा चाहिँ हर्बल नुट्रोपिक्सहरू हुन्छन् कि। जस्तै भस्मले चाहिँ के गर्ने भयो भन्दा बच्चाको व्याधि क्षमत्व विकास गर्ने भयो। यहाँ यति मात्र लेखेको छु, अहिले पछि आउँछु कसरी गर्छ भन्ने कुरा। त्यस्तै ब्रेनको फङ्सनहरूलाई पनि सपोर्ट गर्छ, डाइजेसन इम्प्रुभ गर्छ, अनि फिजिकल र मेन्टल डेभलपमेन्टलाई पनि प्रमोट गर्छ। यो भयो भस्मको। त्यस्तै घिउ चाहिँ यो गोल्ड लगायत अन्य जडीबुटीहरूलाई शरीरमा एब्जर्ब गर्नलाई मद्दत गर्छ। त्यस्तै ब्रेनलाई पनि नरिसमेन्ट गर्छ। यो ब्लड ब्रेन ब्यारियर चाहिँ लिपिडले मात्र क्रस गर्छ भन्ने एउटा कन्सेप्ट छ, त्यो अन्तर्गत चाहिँ यसले मस्तिष्कलाई पनि पोषण गर्ने भयो। त्यस्तै डाइजेसन पनि सपोर्ट गर्छ। त्यस लगायत अन्य दोषहरूको कुरा छ आयुर्वेदमा, हो त्यो दोषिक सिस्टमलाई पनि ब्यालेन्स गर्छ। त्यस्तै मह चाहिँ आयुर्वेदमा अनुपान भनेको छ कि कुनै पनि औषधि अथवा कुनै पनि वस्तु केसँग खाँदाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुराको सन्दर्भमा आइरहँदाखेरि।
बालबालिकाका लागि अचुक औषधीय गुण रहेको स्वर्णविन्दु प्राशन यही असार 14 गते शुक्रबारका दिन प्रादेशिक आयुर्वेदिक अस्पतालमा सेवन गराइँदैछ। यो पूर्ण रूपमा निशुल्क रहेको छ र प्रदेशमै पहिलो पटक यसको सेवन गराउने कार्यक्रम राखिएको अस्पतालका निर्देशक डाक्टर सिद्धार्थ ठाकुरले जानकारी दिनुभयो।
अहिले हामीले राखेको टार्गेट चाहिँ 6 महिनादेखि बच्चा लिएर 7 वर्षसम्मको बच्चालाई हामीले टार्गेट गरेका छौँ, त्यो उमेर समूहलाई टार्गेट गरेका छौँ र यो पूर्णतः निःशुल्क हुन्छ, पूर्णतः निःशुल्क हुन्छ। यसमा स्वर्णविन्दु प्राशन भनेपछि यसलाई अहिलेको भाषामा गोल्डन ड्रप पनि भनिन्छ र यो हाम्रो आयुर्वेद विधामा चाहिँ परम्परागत रूपमा पहिल्यैदेखि चलिआएको, हाम्रोमा मात्रै, हाम्रो नेपालमा यो सुरु भएको करिब 5-6 वर्ष भयो र हामी यो प्रथम प्रयासमा यो प्रादेशिक आयुर्वेद अस्पतालमा सुरु गर्दैछौँ। र यसको मुख्य रूपमा स्वर्णविन्दु प्राशन भन्ने बित्तिकै स्वर्ण भस्म हामीले प्रयोग गर्छौँ, जुन चाहिँ स्वर्ण भस्मको खास गरेर इम्युनिटीसँग चाहिँ बढी रिलेसन छ। र यसमा सँगसँगै हामीले अघि पनि डाक्टर साहबले भन्नुभयो चारवटा मेन इन्ग्रिडियन्ट छन् यसका। एउटा चाहिँ स्वर्ण भस्म हुन्छ, अर्को चाहिँ मह हुन्छ, घृत हुन्छ र ब्राह्मी हुन्छ। अहिले हामीले चारवटा इन्ग्रिडियन्ट गरेर हामीले गर्दैछौँ। त्यसको कम्पोजिसन छ, त्यो मास्टर कम्पोजिसन हुन्छ। त्यो मास्टर कम्पोजिसन अनुसार हामीले करिब 6-7 घन्टासम्म त्यो स्वर्ण भस्ममा त्यो सबै घोटेर हामीले तयार पारेको हुन्छौँ औषधि र बच्चाहरूलाई हामी खुवाउँछौँ।
यो आफै बनाएको डाक्टर साहब, यहीँ बनेको उत्पादन?
यो अरू सबै हामीले मह, त्यसपछि यो घृतहरू, ब्राह्मीहरू चाहिँ हामीहरूले चाहिँ लोकल बजारबाटै लिएका छौँ। र स्वर्ण भस्मको विषयमा मैले अलिकति यहाँहरूलाई भनौँ। स्वर्ण भस्म भनेको आयुर्वेदमा सबै चिजकोहरूको लागि एकदमै राम्रो उपयोगी रूपमा मानिन्छ। र स्वर्ण भस्म भन्ने कुरा आयो भनेदेखि यसले शरीरलाई केही हेजार्ड गर्छ कि, भस्म भन्ने बित्तिकै हेजार्ड गर्छ कि केही छ भने, त्यस्तो भए हामीले आयुर्वेदमा यसलाई इडिएबल फर्म भन्छ। हामीले बच्चालाई इभन कि 3 महिनाको बच्चासम्मलाई पनि खुवाउन हुन्छ। हामीले त अहिले target group 6 month to 7 years गऱ्यौँ, तर 3 महिनाको बच्चालाई पनि खुवाउन सकिन्छ, होइन, 1 महिनाको बच्चालाई पनि खुवाउन सकिन्छ। अहिले हामीले टार्गेट गरेको र फोकस गरेको 6 महिनादेखि लिएर 7 वर्षको मात्रै हो। र यसमा कुनै पनि अहिलेसम्म कुनै पनि साइड इफेक्ट छैन, अथवा बच्चालाई चाहिँ खाँदै खाँदाखेरि केही हामीले इम्युनाइज भ्याक्सिनेसन गर्दाखेरि पनि कुनै कुनै बच्चाहरूलाई चाहिँ फिभर आउने, यता हुने, विभिन्न कुराहरूको प्रब्लमहरू हुने, तर अहिलेसम्मको इभिडेन्समा र प्र्याक्टिसमा चाहिँ यसको कुनै पनि प्रकारको अहिलेसम्म देखिएको छैन।
साथै आयुर्वेदिक विशेषज्ञहरूद्वारा निर्मित मात्रै शुद्ध स्वर्णविन्दु प्राशन सेवन गर्न र यसको नक्कली उत्पादनबाट चाहिँ बच्न समेत सुझाव दिइएको छ। हरेक महिनाको पुष्य नक्षत्रमै मात्र सेवन गर्न मिल्ने भएकोले त्यस अनुसार आयुर्वेदिक चिकित्सकले जारी गरेको तालिकालाई निरन्तरता दिन पनि सुझाव दिइएको छ।